रासोपा सभापति रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर संशोधन गरी मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। सोमबारदेखि न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाई भइरहेको छ। तेस्रो दिन बिहिबार पनि उक्त सुनवाई नसकिएपछि आइतबारका लागि सरेको हो। शुक्रबार रामनवमीको अवसरमा सार्वजनिक बिदा रहेकाले आइतबार मात्रै सुनवाई हुने भएको छ। बिहिबार महान्यायाधिवक्ता सविता भण्डारी, नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, रविका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका थिए। आइतबार रविका वकिलहरूले बहस सकेसँगै जवाफी बहस हुनेछ। यसअघि 4 दिन निरन्तर सुनवाई भएपछि चैत 5 गते न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले रवि बाहेकको हकमा माघ 2 गते गरेको अन्य प्रतिवादीको पनि कसुर संशोधन गर्ने निर्णयको फाइल झिकाउन आदेश दिएको थियो। रविको हकमा महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते निर्णय गरेकी थिइन्, तर त्यसको केही दिनपछि माघ 2 गते त्रुटि सच्याइएको भन्दै सबै प्रतिवादीहरू विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्न निकास दिएको थियो। यसमा फरार रहेका जीवी राईसहित अन्य सबै प्रतिवादीहरूको समेत मुद्दा संशोधन गर्ने निर्णय गरिएको थियो। यो तथ्य जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाबबाट थाहा भएको, तर महान्यायाधिवक्ता सविता भण्डारीको लिखित जवाबमा नदेखिएको हुँदा माघ 2 गतेको टिप्पणी आदेशको प्रतिलिपि र त्यससँग सम्बन्धित अन्य प्रमाण पनि झिकाउन आदेश भएको थियो। यता महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध सर्वोच्चमा 3वटा रिट परेका थिए। सर्वोच्च अदालतका यिनै रिट देखाउँदै सरकारी वकिलले दिएको संशोधन निवेदनमा कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले पनि निर्णय नगर्ने आदेश दिएका छन्। महान्यायाधिवक्ताको निर्णय गैरकानुनी भएकाले कार्यान्वयन गर्न नहुने निवेदक युवराज सफलको रिटमा उल्लेख रहेको छ। यस्तै सङ्गठित र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको भन्दै यस्तो कार्य नगर्न परमादेश जारी गरी पाऊँ भन्ने उनको माग रहेको छ। सफलले दायर गरेको निवेदनमा भनिएको छ, रवि लामिछाने गत भदौ 24 गते नखु कारागार तोडेर भागेका व्यक्ति हुन्। उनी विरुद्ध कारागार ऐन अनुसार मुद्दा चलाएर दण्डित गर्नु र असङ्ख्य जाहेरवाला पीडितको निक्षेप रकम दुरुपयोग गरेर गम्भीर अपराध तथा सङ्गठित एवं सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध अपराधको अभियोगलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको देखिएको हुँदा ती मुद्दाहरूलाई कमजोर बनाउने र प्रतिकूल असर पार्ने गरी आफ्नो संस्थाको मर्यादा विपरीत कुनै पनि काम कारबाही नगर्नु भनी परमादेशको आदेश जारी गरी पाऊँ। मुद्दाको अन्तिम निर्णय नहुँदासम्म कार्यान्वयन नगर्न र नगराउन अन्तरिम आदेश समेत माग गरिएको छ। रविले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भनी सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिन अनुरोध गर्दै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। निवेदक रवि लामिछानेले आफूलाई राजनैतिक प्रतिशोध साध्ने नियत राखी अभियोजन गरेको भनेर आधार र कारण खोली न्यायका लागि निवेदन दिएको भण्डारीको निर्णयमा उल्लेख छ।
182 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सार्वभौमिक सांसद हुनुहुन्छ र हामीले बहुमत माग गरिरहेका थियौँ। न्यूनतम बहुमत चाहिन्छ भनेर जनतासँग अनुरोध गरिरहेका थियौँ। दुई तिहाई नै बनाएर बनाइदिनु भएको छ। हामी देश र जनताप्रति कति उत्तरदायी छौँ भन्ने कुरा तुरन्तै अब हामीले निर्वाह गर्ने भूमिकाबाट प्रस्तुत हुन्छ। मैले आज यहाँ सदुर्याएर बाचा गर्नुको सट्टामा स्पष्टसँग हाम्रा कामका कारणले, कामका प्रकृतिबाट जनताले महसुस गर्ने गरी अनुभूति गर्न थालिसकेपछि फेरि यो प्रश्नको जवाब
जस्तो अब अन्तिम प्रश्न, आज राष्ट्रपाका 182 जना संसदले शपथ खाने पर्ने हो, तर कोही अनुपस्थिति हुँदै हुनुहुन्छ कि के छ, तपाईँलाई त्यसको बारेमा जानकारी छ?
त्यस्तो हुन पाइँदैन, त्यस्तो छैन,
सबैजना आएर शपथ खाँदै हुनुहुन्छ।
त्यस्तो छैन।
हस्, धन्यवाद।
धन्यवाद छ। अब बाँकी मैले भनिहालेँ, प्रवक्ताले बोल्नुहुन्छ।
होइन, यो एउटा अलिकति फरक अनुभूति पनि हो तपाईँहरूले चुनाव जितिसकेपछि होइन।
मैले भनिहालेँ, एकदम राम्रो छ, गर्नुपर्छ। धन्यवाद छ सबैलाई, धन्यवाद छ। अहिलेलाई यति मात्रै हो कि पार्टीको प्रवक्ताले बोल्छ, होइन पार्टीको नियम भन्दा पनि यो जरुरी छ, यो नियम मान्न पनि जरुरी छ, किन पार्टीको एउटा सिस्टममा चाहिँ अनि ठिक छ।
यो कडा नियम कडा कसरी लगायो यो नियम चाहिँ? होइन, अरू कुराको नियम पो मान्ने त, जथाभावी बोल्न पो पाइएन त। अब सदनमा यात्रा कस्तो हुन्छ, तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा त भन्नु पर्यो मान्यज्यू।
त्यसैले राम्रो हुँदैछ, राम्रो हुँदैछ, राम्रो गर्ने हो।
हामी तपाईँहरू मन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न भनेर प्रश्न गर्दैनौँ। अब सदनमा तपाईँहरूको भूमिका के हुन्छ भन्ने कुरा हो कि
होइन, त्यसैले हो, सदनमा राम्रो हुन्छ, जनताको आकाङ्क्षा अनुसारको राम्रो काम हुन्छ। अहिले
जिम्मेवारी बोध कतिको छ मान्यज्यू?
बढी बढी
अब त्यो त गर्नु परिहाल्यो नि।
अब यो निर्वाचन परिस्थितिमा भएको थियो होइन,
अब यति भएपछि त गर्नु पऱ्यो, अब यति भएपछि त गर्नुपर्छ।
गर्नुभएको।
जनताले जे खोजेका छन् त्यो पुरा भएको छ मान्यज्यू होइन।
मैले
आज तपाईँहरू यति प्रचण्ड बहुमतका साथ अब विजय हुनुभएको छ। यो विजयको कारणले पनि आज सदन एकदमै तपाईँहरू हुन्छ नि राष्ट्रपमय जस्तो देखिएको छ। यसले चाहिँ उत्साह कतिको बढेको छ भन त, उत्साह कतिको बढेको छ?
भयो नि, ल धन्यवाद छ। अहिलेलाई यसो गरौँ न, तपाईँहरूले पनि बुझ्नु भएकै छ कुरा, प्रवक्ताले, पार्टीको प्रवक्ताले बोलिदिने कुरा हामीले बोल्न थाल्यो भने अहिलेसम्म केही भएको छैन। धन्यवाद।
सरकारले आफ्नो प्राथमिकतामा राख्नुपर्छ।
र अन्तमा यो तपाईँको जुन सरकार अब भोलिबाट गठन हुँदैछ त्यसले चाहिँ अब के छुमन्तर्कै गर्छ त गर्दैन?
छुमन्तर गर्दैन सर, तर लक्षण चाहिँ देखिन्छ। खुट्टी हेर्दै चाल पाइयो भनिन्छ नि, आशाको सञ्चार चाहिँ यो सरकारले पक्कै गर्छ। सबै कुरा एकैपटक हुँदैनन्, स्टेप बाई स्टेप हुन्छन्, तर गर्दैछन् है भन्ने चाहिँ देखिन्छ।
हस्, तपाईँको कार्यकालको शुभकामना।
हस्, धन्यवाद।
अति नै ल ल वाइ।
धन्यवाद। खास गरेर एकदम ठुलो जिम्मेवारीका साथ एउटा नेपाली नागरिकले यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ऐतिहासिक सफलता, एउटा ऐतिहासिक मत, एउटा ऐतिहासिक जिम्मेवारी दिएर पठाउनु भएको छ। यो जिम्मेवारी बोध हामी सबैले गरेका छौँ, मैले पनि इक्वली गरेको छु। राम्रो चाहिँ पर्फर्मेन्स गर्ने सबैले चाहिँ आशीर्वाद दिनुभएको छ, त्यो अनुसार मेहनत गरेर काम गर्छ।
हस्, धेरै धेरै शुभकामना।
हाम्रो पारदर्शिताले सायद यो ठाउँमै यो देशमै बस्नुपर्ने वातावरण चाहिँ बन्छ जस्तो लाग्छ।
अब युवाहरूको मुद्दाहरू के के लाने त यहाँले अब संसदमा?
शिक्षा, स्वास्थ्य, खेलकुद यिनी युवाहरूको मुद्दा हो। यिनी मुद्दालाई हामीले पार गर्न सक्यौँ भने यो देशमै नागरिकहरू बस्न पाउँछ।
अब नेपालको शिक्षा गुणस्तरीय सिपमूलक होला कि नहोला के लाग्छ? कसरी चाहिँ त्यो त्यसमा जानुपर्छ सरकारले?
हुन्छ, अवश्य पनि हुन्छ।
कार्यकर्ता हुनुपर्ने।
रूपमा निर्वाचित भएर आउँदै गर्दाखेरि चाहिँ मलाई व्यक्तिगत रूपमा थप जिम्मेवारीपूर्ण यो यात्रा हो भनेर जिम्मेवार महसुस भइरहेको छ। यो पहिलो पटक अवसर हो भने यो जिम्मेवारी हो, त्यसै नि त्यो फरक कुरा हो। र यसमा पनि सङ्ख्यागत रूपमा हामी अलि सबल भएर आएको छौँ तुलनात्मक रूपमा, त्यसले त्यो सङ्ख्याले थप जिम्मेवारी दिएको छ। र हामी त्यसमा पनि दोस्रो कार्यकाल भएको र पार्टीमा 182मा, हालको अवस्थामा 182मा हामी 14जना बाहेक सबै धेरैजना नव आगन्तुकहरू हुनुहुन्छ, नवनिर्वाचितहरू हुनुहुन्छ। आउनुहोस् न, खोइ कहाँ जानुभयो?
हजुर जानुभयो, अब हजुरले भन्नु पर्यो।
नवनिर्वाचितहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले एउटा अभिभावकको रूपमा, एउटा सिनियर ब्याच हुन्छ नि कलेजहरूतिर विभिन्न ठाउँमा, त्यस्तो रूपमा उहाँहरूलाई गाइड गर्ने, सिकाउने, थप जिम्मेवार बनाउने र विगतमा भएका बहुमत र अलमोस्ट जुन दुई तिहाईका सरकारहरूको के के कुरामा चुके, के के कुरामा उहाँहरू चुक्नुभयो, जुन हामीले चाहिँ दोहोऱ्याउनु हुँदैन, त्यो कुराहरूमा हामी थप जिम्मेवार हुनुपर्नेछ। त्यो भनिन्छ नि, असफल व्यक्तिको असफलताको कारण बुझ्नु र अध्ययन गर्नु नै सफलताको पहिलो खुड्किलो हो। यो देशमा विभिन्न कालखण्डमा अलमोस्ट हरेक 15-20 वर्षमा हामीले देखेका छौँ राजनीतिक उपलब्धिहरूमा बहुमतहरू पाएको छ विभिन्न राजनीतिक दलहरूले, तर अपेक्षाकृत रूपमा प्रदर्शन र जिम्मेवारीपूर्वक भूमिका निर्वाह किन गर्न सक्नु भएन उहाँहरूले भन्ने कुरा बुझेर त्यो रिपिट नगर्नु हाम्रो पहिला जिम्मेवारी हुन्छ। सदन भनेको जहिले पनि सङ्ख्यागत हुँदैन, सदन मतदान प्रक्रियामा पुग्दाखेरि मात्र सङ्ख्यागत हुन्छ, अन्यथा अन्य समयमा यो सैद्धान्तिक हुन्छ। त्यसैले गर्दा हामी थप बढीभन्दा बढी सैद्धान्तिक र आवश्यकता परेको खण्डमा मात्र सङ्ख्यागत रूपमा हुनु आवश्यक छ र त्यसरी नै हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
राजसभाले केही समय अगाडि प्रशिक्षण दिएको थियो, प्रशिक्षणले कतिको काम गर्छ?
गर्छ नि, प्रशिक्षणले त जहिले पनि काम गर्छ। प्रशिक्षण कहिले पनि माइनसमा हुँदैन, त्यो जहिले पनि सुरुवात नै शून्यबाट हुन्छ। त्यसैले गर्दाखेरि हामीले विगतमा 34 महिना संसदीय अभ्यास गरिसकेका सांसदहरूले आफ्नो अनुभवको आधारमा नवआगन्तुक नवनिर्वाचितहरूलाई आफ्नो अनुभव पनि साटासाट गरेका थियौँ र विभिन्न साझेदारका नेतृत्वतयी भूमिका निर्वाह गरिसक्नु भएको पूर्व ब्युरोक्र्याट्स लगायत नागरिक समाजका, पत्रकारिता क्षेत्रका विभिन्न क्षेत्रका व्यक्तिहरूले आएर आफ्नो संसदीय अभ्यास र एउटा गाइडलाइन्सको बारेमा अनुभव पनि साट्नु भएको थियो। पक्कै पनि त्यसले सहयोग पुर्याएको छ, तसर्थ हामीले त्यो 2 दिन त्यति मेहनत गरेका हौँ। तर प्रशिक्षण सुरुवातमा मात्र होइन, प्रशिक्षण हरेक ब्रेकमा, हरेक कालखण्डमा आवश्यक हुन्छ र यसलाई नियमित अभ्यासको रूपमा लान आवश्यक छ।
पहिलो के पुराना पार्टी
त्यो तपाईँको प्रश्नको दोस्रो खण्ड आवश्यक नै छैन अहिले, होइन? त्यो पहिलो खण्डमा मात्र के हो भने हामीले काम कसरी गर्छौँ र के गर्छौँ भन्ने मात्र हो। काम सुशासन, सुशासन, सुशासन र त्यसको मूल मन्त्र भनेको हामीले इमान्दारिता, राजनीतिक इमान्दारिता, भ्रष्टाचार रहित राजनीतिक अभ्यास, राजकाजमा हाम्रोलाई भन्दा पनि राम्रोलाई अवसर, मेरिटोक्रेसीको रूपमा र अन्त्यमा लिमिटेड गभर्मेन्ट, म्याक्सिमम गभर्नेन्स, छोटो सानो सरकार, सुशासन ठुलो, त्यसरी हामी यो मूलमन्त्रका साथ अगाडि जानेछौँ र राजनीतिक रूपमा मैले अघि पनि जोडेको थिएँ, विभिन्न कालखण्डमा बहुमत पाउने धेरै कुराहरू हामीले देखेको छौँ, तर कसरी फेल हुनुभयो, किन फेल हुनुभयो भन्ने कारण अध्ययन गरेर त्यसलाई नदोहोऱ्याउने नै हाम्रो मूल मन्त्र हुनुपर्छ। धन्यवाद।
सरकारमा मन्त्रालय
त्यो लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स भनिहालेँ नि मैले। हस् हस्, त्यो अब आज साँझसम्म थाहा हुन्छ।
मन्त्रीमण्डल कतिको हुन्छ
प्रवेश गर्दै हुनुहुन्छ।
औपचारिक भन्दा पनि जिम्मेवारी छ। यो माटोले हामीलाई सेवकको रूपमा अगाडि ल्याएको छ।
हजुर,
अब यो माटोको सेवा गर्नुपर्नेछ।
अब यो माटो त माटो, तपाईँले माटोमा वर्षौँ खेल्नु पनि भएको छ, माटोमा वर्षौँ लड्नु पनि भएको छ। अब जनताले केपी खनालबाट पनि धेरै अपेक्षा गरेका छन्, त्यो अपेक्षा पुरा होला?
जवाबदेहिता, इमान्दारिता र निरन्तरताले सायद पुरा हुन सक्छ।
हजुर,
मेरो जवाबदेहिता चाहिन्छ, मेरो पारदर्शिता चाहिन्छ र मेरो इमान्दारिता चाहिन्छ। त्यसले पक्कै पनि जनतालाई आशा दिलाउँछ।
जस्तो तपाईँ जेन्जी पनि हुनुहुन्छ, जेन्जी उमेर समूहको भएको हिसाबले जेन्जीका सपनाहरू कसरी पुरा गर्नुहुन्छ?
यो देशमै बस्ने वातावरण होस्, यो देशमै शिक्षा, स्वास्थ्य, खेलकुद गुणस्तरीय होस्, त्यसपछि जेनजीका सपना त पुरा हुन्छ नि।
तर अधुरा धेरै सपनाहरू छन्, खोइ त प्रतिवेदनमा राम्रा केही पनि आएनन् हिजो भनेर भनिरहेका छन्।
अब सपना पुरा हुन्छ, ढुक्क हुनुहोस् है।
सपना पुरा केपी खनाल
आउने पार्टीको रूपमा हामी अगाडि बढेका छौँ र त्यो भएको कारणले गर्दाखेरि हामी अब फेरि पनि पुरानै दल जस्तो तपाईँको टुट्ने फुट्ने र विघटन भएर तपाईँको अगाडि बढ्ने कुरा हामीलाई छुट छैन। र यो गऱ्यौँ भने तपाईँको नेपाली जनतालाई जेनजीहरूले, अब त जेनजी होइन अल्फाहरूले भनौँ न, जसरी तपाईँको भाद्र 23 र 24 गते आन्दोलन भयो त्यो त्यति पनि पर्खिनु पर्दैन के। त्यो भएकोले गर्दाखेरि हामीले निष्पक्ष स्वच्छ रूपले हामीले जनताको हितमा काम गरेर अगाडि बढ्छौँ, जनताको लागि काम गर्छौँ, जनताको सेवकको रूपमा हामी तपाईँ जनताको हितमा काम गरेर अगाडि बढ्ने कुरा हामीले सबैले मनन गरेका छौँ। हस् हस्, धन्यवाद।
चुनाव जित्नु भएको छ, तपाईँ फरक तरिकाले नै प्रवेश गर्नुहुन्छ।
तपाईँ दोस्रो पटक संसदमा आउनुभएको छ, छोटो समयमै 3 वर्षको अवधिमा। यो चाहिँ त्यो र यो फरक के छ तपाईँहरूको अनुभवमा?
जिम्मेवारी थपिएको छ। योभन्दा अगाडि प्रतिपक्षमा लामो समय बस्यो र प्रतिपक्षको भूमिका निभाएको थियो भने यसपटक सरकारमा बसेर काम गर्नुपर्नेछ। जिम्मेवारी एड भएको छ, थपिएको छ।
तपाईँको व्यक्तिगत जिम्मेवारी चाहिँ संसदबाट सरकारमा पनि देख्न पाउँछौँ कि के छ? कस्तो चर्चा भइरहेछ?
होइन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यसको त्यसको व्यक्ति भन्दा पनि पार्टीकै देख्न पाइन्छ।
त्यसमा त दुई मत भएन व्यक्तिगत।
त्यसरी लिनुपर्छ है, राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यो व्यक्ति त्यो व्यक्ति भन्ने हुँदैन। र त्यो सँगसँगै योभन्दा अगाडि समानुपातिक सांसद थिए र यसपटक चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पनि धेरै काम गर्नुपर्नेछ।
तपाईँ जेनजी सांसद पनि हुनुहुन्छ, जेनजीहरूले नै आन्दोलन गरेर तपाईँहरूलाई मतदान गरेर यहाँसम्म पुर्याए। जेनजीका माग मुद्दा चाहिँ कतिको उठाउनुहुन्छ?
योभन्दा अगाडि नै जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै मैले त सदनमा जेनजी पुस्ताका मागहरू उठाइसकेको हो। अब आवाज त उठाइन्छ पक्कै पनि, आवाज उठाउन सँगसँगै ती उठाएका आवाजहरूलाई कार्यान्वयनको पक्षमा पनि हामीले यो पटक चाहिँ काम गर्नुपर्नेछ। त्यसमा हामी पहिलो दिनदेखि नै काम गर्छौँ।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा म्यान्डेट दिएर जनताले जुन विश्वास गरेका छन् होइन, यत्रो बहुमत दिएर 182 जना सांसदहरू पठाएका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो विश्वास गर्दा पनि यदि काम गर्न सकेन, जनताको जनअपेक्षा अनुसार काम गर्न सकेन भने आउँदो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के होला?
होइन, त्यो त यहाँहरूले मलाई प्रश्न गर्नै पर्दैन। पार्टीहरूले काम गरेनन् भने के गरिदिन्छन् भन्ने कुरा त हामीले यो चुनावमा देखिसकेका छौँ होइन। त्यही भएर यो त प्रश्न गर्ने कुरा नै भएन। जसले काम गर्छ उहाँहरूलाई अगाडि बढाउनुहुन्छ जनताले। हरेक पटक त्यही नै गर्नुभएको, हामीले काम गरेनौँ भने के गर्नुहुन्छ भन्ने कुरा पनि जनताकै हातमा हुन्छ, त्यो त प्रश्न गर्ने कुरा भएन। तर कसरी काम गर्छौँ र 5 वर्षमा हामीले उहाँहरूले जे जति आशा गर्नुभएको छ उहाँहरूले साँच्चीकै अनुभूति गर्न सक्ने काम गरेर देखाउँछौँ भनेका छौँ। भोलि पर्सिदेखि यहाँहरूले पक्कै पनि आफ्नो हेडलाइन बनाउनुहुन्छ, रासोपाले यसरी काम गरिराखेको छ, अहिले बनेको सरकारले यसरी काम गरिराखेको छ भनेर यहाँहरूले नै समाचारहरू पक्कै पनि लेख्न पाउनुहुनेछ। त्यो लेख्ने हिसाबले र जनताले अनुभूति गर्ने हिसाबको काम गर्छौँ भनेर आएका छौँ, गरेर देखाउँछौँ।
जेनजीहरू।
मान्यज्यू, धेरै धेरै बधाई छ तपाईँलाई।
यो आफ्नो आफ्नो समुदायको ड्रेस त लाउनै पर्यो।
ल, आज कुन भाषामा तपाईँ शपथ?
म नेपालीमै गर्छु। अब म बिमारी थिएँ, त्यो तयार पनि भएन।
हजुर हजुर
आफ्नै भाषामा, नेपाली भाषा राष्ट्रिय भाषामै गर्ने, मातृभाषामा चाहिँ गर्न सकिनँ।
हजुर,
त्यसको लागि चाहिँ मेरो समुदायलाई माफी चाहन चाहन्छु।
हस् हस् हस्, ड्रेस लगाएर
दरा ड्रेस चाहिँ लगाएको छु। धन्यवाद।
सर्वप्रथम यहाँलाई बधाई छ, शुभकामना छ। अब संसदको यात्रा कस्तो हुन्छ?
धन्यवाद। संसदको यात्रा आज हामी शपथ ग्रहण पछाडि संसदको
अब अधिवेशनहरूमा हामी एज अ प्रतिपक्षी रूपमा, ओपोजिसन दलको रूपमा हामी उपस्थित हुनेछौँ। सरकारलाई हामी सधैँ आलोचना मात्र गर्ने होइन, सरकारलाई हामी एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम सँगसँगै राम्रा काममा हामी सरकारलाई मद्दत पनि गर्नेछौँ। र संसदलाई योपल्ट उत्तेजनामा होइन, योपल्ट संसदलाई कम्तीमा एउटा गम्भीर समीक्षा गर्ने ठाउँ र विशेष गरेर एउटा अत्यन्तै राम्रो ढङ्गको डिबेट गर्ने र पोलिसिजहरूमा रिफर्म गर्ने कुरामा र सुशासनलाई अझ बलियो ढङ्गबाट अगाडि बढाउने कुराहरूमा हाम्रो आवाजहरू, हाम्रो भोइसेसहरू रेज हुनेछ।
यो पटक काङ्ग्रेस सङ्ख्याको हिसाबले एकदमै सानो सङ्ख्या छ होइन, अब तपाईँहरूले प्रमुख प्रतिपक्षको भूमिका चाहिँ कसरी निर्वाह गर्नुहुन्छ?
अनि डेमोक्रेसीमा तपाईँको दलहरू कुनै बेला तपाईँको टुट्ने, कुनै बेला पराजित हुने भन्ने कुरा यो नर्मल कुरा पनि हो होइन, डेमोक्रेसीको ब्युटी पनि हो। तर योपल्ट कङ्ग्रेसले हामीले प्राप्त गरेको जुन जनमत छ, यसको जनमतलाई हामी अत्यन्तै इमान्दारीका साथ जनताका आवाजहरूलाई सदनमा हामी उठान गर्नेछौँ।
धन्यवाद।
Thank you very much.
भनेर पठाउनु भएको छ, त्यही मात्रै हो मेरो अहिले। त्यो बाहेक अरू पार्टीले गर्ने निर्णय कुरा हुन्। पार्टीले स्वविवेकले, किनभने हरेक जनप्रतिनिधि आफैमा सक्षम हुनुहुन्छ। म हुनु र नहुनुले कुनै अर्थ राख्दैन यति बेला। तपाईँले जुन कुरामा इङ्कित गर्नुभएको छ त्यो कुरामा चाहिँ हस्।
संसद पत्रकारिताबाट संसदको यात्रा गर्नुभएको छ, यो यात्रालाई कसरी लिनुहुन्छ?
यो अब किनभने राजनीति गर्नेले राजनीति नगरेपछि फरक पाटोको मान्छेहरूले हस्तक्षेप गर्नुपर्ने अवस्था थियो। यो एउटा हस्तक्षेपको रूपमा म पनि एउटा क्षेत्रबाट गएको हो भन्ने मलाई लाग्छ।
2 नम्बर क्षेत्रबाट होइन?
हजुर,
तपाईँ पत्रकारिता सधैँभरि यस्तै भइरहने देख्नुहुन्छ तपाईँ?
पक्कै पनि। अब मैले अहिले यहाँ भनेर तपाईँहरूसँग मैले यसरी भन्ने भन्दा पनि तपाईँहरूसँगै सल्लाह गरेर पछि कुराकानी गर्न पाएँ भनेदेखि अझ मजा आउँछ। मेरो अनुभव र तपाईँहरूको अनुभव दुईवटा मिक्स गर्नुपर्छ। हस्, धन्यवाद।